साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय सन्त अनुरागी मित्रज्यू तथा शब्द विवेकी विद्वान पत्रकार, राजनीतिज्ञ, वकिल एवं विशिष्ट पदमा बस्नुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू प्रति श्रद्धा सुमन। आज म विवेकमा पीएचडी गर्नुभएका मित्रज्यूहरूको विषयमा केही दुई शब्द बोल्ने प्रयास गर्दैछु। शास्त्रमा अर्थात् कुनै भाषामा विशेषज्ञ त धेरै संसारमा गर्नुभएको छ। भाषाशास्त्रमा विशेषज्ञ धेरै व्यक्तिहरू बन्नुभएको छ। राजनीतिक शास्त्रबाट पनि धेरैजना उपाधि, डाक्टरको उपाधि प्राप्त गर्नुभएको छ। तर पनि विवेकमा, विवेक शास्त्रमा, विवेकमा पीएचडी को उपाधि प्राप्त गर्ने व्यक्तिहरूको अभावमा संसार शब्दको एउटा ठुलो पक्ष र विपक्षी, पक्ष र विपक्षको खेल भइरहेको देखिन्छ। जुन खेलमा ठुल्ठुला विश्वविद्यालयबाट ज्ञान प्राप्त पीएचडी होल्डर व्यक्तित्वहरूले आफआफ्नो विचारहरू राख्दै आइराख्नु भएको विभिन्न सञ्चारको साधनहरूबाट सुन्न पाइन्छ। ठुल्ठुला देशमा, सानसाना देशदेखि लिएर ठुल्ठुला देशहरूमा अर्थात् छिमेकी राष्ट्र भारतमा पनि देखिन्छ आफ्ना आफ्ना विचार, आफ्ना आफ्ना तर्क दिने व्यक्तिहरूको क्यू लागेको छ, क्यू। जबकि विवेकी पुरुष नपढेका, अक्षरका बोध नभएका व्यक्ति विश्वमा नाम कमाउन सफल हुनुभएको छ। नपढेका व्यक्ति जसले अक्षरको बोध गर्नुभएको छैन, उहाँले सही कुरा जानेर सही कुराको प्रचार गर्नुहुन्छ। सद्गुरु कबीरको उदाहरण लिनुहोस्। उहाँ कुनै विश्वविद्यालयबाट उहाँको एउटा पनि सर्टिफिकेट छैन। अर्थात् उहाँले आफै भन्नुहुन्छ, मैले कहिले पनि कलम समातेको छैन, मैले इङ्क कहिले छुएको छैन, तर विश्वको हरेक कुरा एक एक गरेर उहाँ सम्झाउनुहुन्छ। उहाँको अगाडिमा संसारका मानवताका कुरा गर्ने व्यक्तिहरू जति ठुलो कुरा गरे पनि सद्गुरु कबीर साहबको अगाडिमा सानै पर्न जान्छ। उहाँभन्दा ठुलो कुरा गर्न सकिराख्नु भएको छैन। उहाँको विवेकको अगाडिमा जति पनि विद्वान होल्डरहरू हुनुहुन्छ, जति पनि पीएचडी गर्नुभएका भाषामा, राजनीतिकमा, हिस्ट्रीमा, म्याथमा, साइन्समा, जेमा पीएचडी गर्नुभएको छ, उहाँ पुरा जीवन लगाउनु भएको छ, त्यहाँ सद्गुरु कबीर साहबको एक अक्षर बोध नभएको पुरुषको अगाडिमा उहाँहरू सब तल अलि सानै बस्नु भएको छ, सानै परेको छ। किन यस्तो हुन्छ? मानवताको विषयमा कुरा गर्ने व्यक्तिहरू, जीवको उद्धारको विषयमा कुरा गर्ने व्यक्तिहरू, देशको विषयमा कुरा गर्ने व्यक्तिहरू, अध्यात्मको विषयमा कुरा गर्ने व्यक्तिहरू, भेदभावको विषयमा कुरा गर्ने व्यक्तिहरू, समाजको उत्थानको विषयमा कुरा गर्ने व्यक्तिहरू, भ्रष्टाचारको विषयमा कुरा गर्ने व्यक्तिहरू, हिंसाको विषयमा कुरा गर्ने व्यक्तिहरूमा खोइ सद्गुरु कबीरको दर्शन, जसले कहिले पनि एउटा किताबको अक्षरको बोध नभएको मानिस विश्वलाई चकित गर्ने शब्दको निर्माण गर्नुभएको छ। उहाँको शब्द हरेक जति पनि 7 अर्ब जनसङ्ख्या भएका संसारमा हरेक व्यक्तिको दिल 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 दिललाई टच गर्छ। यस्तो व्यक्तिहरू नपढेका भए पनि मानवताको हकमा कति ठुलो ठुलो शब्दको मानवले एक एक शब्द सुन्ने होइन कि पिउने जस्तो बनाइदिनु भएको छ। र जसले एक शब्द उहाँको पिउनु भएको छ, उहाँले हजारवटा शब्दको कुनै पनि व्याख्या गरिराख्नु पनि कुरा छैन। तर दर्श छैन सद्गुरु कबीर साहबको भावनाको कदर गर्ने व्यक्तिहरू यो पृथ्वीमा गनेर एक दुई जना पनि हातले गने पनि पाउँदैनन्। यस्ता महान जसले स्कुलको अ यस पनि जानेको छैन, यस्तो व्यक्तिहरू विश्वको मानवताको विषयमा उहाँको शब्द छ कि आया एक ही देश से उतरे एक ही घाट, संसार का हवा लगा हो गए बारह बाट। हे मनुष्य, तिम्रो यो मस्तिष्क, तिम्रो यो मन, तिमीले जन्मिने स्थान, तिम्रो जिन, मानवको जिन प्राकृतिक बनेको बन्ने ठाउँ, सारा चिज एउटै हो। तिमी आउने स्थान पनि एउटै हो र तिम्रो श्वास छुटेपछि जाने बाटो मार्ग पनि एउटै हो। फरक यति मात्रै हो तिमीले बनाएको कि आफैले बनाएको कि एकजना माटो मुनि गाड्छन् भनेदेखि एकजना जलाउने काम गर्दछन् भने एकजना चाहिँ पानीमा बगाउने काम गर्दछन् भने यस्तै गरेर समाजमा चाहिँ बाँचुन्जेलसम्म सही कुराको सपोर्ट गर्ने मनुष्यको भित्रमा हृदयमा कहीँ ठाउँ छैन। मनुष्यको हृदयमा सही कुरालाई सपोर्ट गर्ने, सही पहिचान गर्ने मनुष्यको हृदयमा कहीँ ठाउँ छैन। हरेक मनुष्यको हृदयमा जात, रूप, रङ, पद, देश मन मस्तिष्कमा र हृदयमा गएर बास लिएको छ। यस्तो अवस्थामा कोही व्यक्ति मानवताको विषयमा पीएचडी गर्नुभएको छ, हिस्ट्रीको विषयमा हिस्ट्री लिएर पीएचडी गर्नुभएको छ, या कुनै ल्याङ्ग्वेजको मा उहाँले चाहिँ पीएचडी गर्नुभएको छ, या कुनै पनि कुरामा पीएचडी गर्नुभएको छ र पनि उहाँले मानव कल्याणको कुरा गर्दै हुनुहुन्छ। जुन मानव कल्याणको कुरा गर्नुभएको छ र पनि आफू चाहिँ आफू कुन स्थानमा मैले बसेर कुरा गर्दैछु, म कति दिनको यो मेरो यो धरती मेरो साथी हुन्, मैले सही कुरालाई स्वीकार गर्नुपर्छ कि पर्दैन, गलत कुरालाई त्यसलाई चाहिँ अस्वीकार गर्नुपर्छ कि पर्दैन। यी कुराहरूको चिन्तन मनन यी हरेक व्यक्तिलाई गर्नुपर्छ कि पर्दैन होला। यदि मनुष्यले त्यो कुराको चिन्तन गर्नुहुन्न र मात्र एकले दोस्रोको क्रिटिसाइज गरिरहनुहुन्छ भनेदेखि यो संसारमा कसरी मानवताको विकास भएको हामी बुझ्न सक्छौँ? न कहीँ शाकाहार भोजनप्रति कसैको श्रद्धा गहिरिएर रहेको छ, न आत्मविश्वासप्रति कसैको श्रद्धा रहेको छ, न कोही आत्मविश्वासको काम गर्नुहुन्छ, न एक शब्द यस्तो बोल्नुहुन्छ कि विश्वलाई समेट्ने खालको शब्द, जुन सबै त्यो शब्दलाई समात्ने खालको वातावरण समाजले बनाउन चाहेको छ। अनि समाज कल्याणको कुरा हामी गर्ने, मानवताको कुरा हामी गर्ने, देश विकासको कुरा हामी गर्ने, समाज विकासको कुरा हामी गर्ने, तर कुरा मात्रै गर्ने, व्यवहार देखाउन नसक्ने व्यक्ति यो संसारमा कसरी पीएचडी को मान्यता भयो, कसरी त्यो पीएचडी युनिभर्सिटीको सम्मान हुन्छ, कसरी त्यो युनिभर्सिटीबाट प्राप्त गरेको मस्तिष्क सर्टिफिकेटको चाहिँ भ्यालु हुन्छ, जबकि त्यो व्यक्ति सही कुरा समात्न सकिरहेका छैनन्, भेदभाव उन्मूलन हुन सकिरहेको छैन, अर्थात् मतभेदबाट सद्भाव कायम गर्न सकिरहेको छैन। यहाँसम्म कि धेरै बोल्ने शब्दहरू मनुष्यहरू छन् जो मानवता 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 रात दिन मानवता कुरा गर्नुहुन्छ, देश विकासको, धरती माताको, दुनियाँभरको कुरा गर्नुहुन्छ, र पनि त्यो व्यक्तिमा चाहिँ एक नपढेका, अक्षरका बोध नभएका महान पुरुष सद्गुरु कबीर, जसले चाहिँ कहिले पनि कुनै मनुष्यमा विभेद ल्याउनु भएको छैन, उनका कुराहरू बुझेर मनुष्यमा जुन एउटा सद्भाव कायम हुन्छ, त्यो पीएचडी होल्डरवालाहरूमा त्यस्तो खालको ज्ञान देखिँदैन मित्र। र यस्तो ज्ञानको विकास यदि मनुष्यले आफूलाई पनि आफ्नो जीवनको लागि पनि यदि गर्न सक्नु भएन भने, आफ्नो शान्तिको लागि पनि उहाँ चाहिँ त्यो आँखाको लागि व्याकुल हुनु भएन भने कसरी उहाँले चाहिँ यो संसारलाई नियन्त्रण गर्न सक्नुहुन्छ? कसरी उहाँले चाहिँ एक संसारको निर्देशकको रूपमा बस्न सक्नुहुन्छ? किन यो यत्रो करोडौँ अर्बौँ खर्ब रुपैयाँ विवादमा खर्च भइरहेको छ? अर्थात् त्यस्तो विवेकी बन्नको लागि सुक्खा रोटी खाएर, शाकाहार भोजन गरेर र नपढेर पनि यस्तो व्यक्तिहरूको यो धरतीले जन्म दिन्छ भने फेरि पुनः पढेका व्यक्तिहरूमा त्यस्तो विवेक नआएर पनि एउटा म फलाना यति पढेको छु मात्र शब्द जानेको छु र त्यो व्यवहार गर्न जान्न नसक्नेले कसरी समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ? के हामी विवाद गर्नको निम्ति मात्रै संसारमा आएका छौँ त? हामीले झैझगडा गरेर पक्ष विपक्ष बनेर नाटक देखाउनको लागि मात्रै हामी आएका छौँ त? के हामी भाषा शुद्ध गरेर खालि बोल्न आएका छौँ त? के हामी संसारमा बसुन्जेलसम्म झगडा गर्न आएका छौँ त? होइन मित्र, हामी यो संसारमा बसुन्जेलसम्म सत्य चिन्तन गर्न आएका छौँ, सद्भाव कायम गर्न आएका छौँ हामी। जबसम्म संसारमा भेदभाव उन्मूलन गर्नको लागि सद्भाव र सद्भाव आउनको लागि शाकाहार भोजनको जबसम्म मान्छेको मन मस्तिष्कमा त्यो कुरा बस्न सक्दैन, तबसम्म समाजमा जति पढे पनि जति लेखे पनि त्यसको सारमा चाहिँ मानवता कायम हुन सक्दैन। यत्रो विश्वभरि जहाँ देख्छु च्यानलहरूमा सद्भावको नाममा, धर्मको नाममा मन्दिरमा पूजा, मस्जिदमा पूजा, र मनुष्यको पूजा, मनुष्य साक्षात भगवान हो र साक्षात भगवान बन्नको लागि, बनाउनको लागि हाम्रो प्रयास हुनु पर्यो। किन विभिन्न धर्म र विभिन्न सम्प्रदाय, किन एउटा मानवताको सम्प्रदाय किन खुल्दैन संसारमा? यही परिणाम हो कि संसारमा मनुष्य जन्म पाएर पनि, मनुष्य जस्तो अनमोल जन्म पाएर पनि मनुष्य भित्र शान्ति छैन। न उनको शारीरिक, न मानसिक, न आध्यात्मिक, न भौतिक कुनै चिजमा ब्यालेन्स छैन। मान्छे एउटा साधारण साधारण रोगको लागि, साधारण साधारण रोगमा हजारौं लाखौं खर्च गर्छन्, जबकि त्यो एउटा सकारात्मक सोचले मनुष्यको भित्र भएको मानसिक रोगहरू समाप्त हुन्छ। साधारण फर्मुला र साधारण सूत्र छ, जो व्यक्ति लामो समय बाँच्न चाहनुहुन्छ उहाँले दिनहुँ एक काम गर्नु पर्यो, कुनै शारीरिक या मानसिक वर्क चाहिँ कन्टिन्यू गर्नु पर्यो। उहाँले भोजन शाकाहारी गर्नु पर्यो। खुस रहनको लागि, मस्तिष्कलाई लाइटेड बनाउनको लागि उहाँले निरन्तर सही मार्गमा हिँड्ने प्रयास गर्नु पर्यो। संयमताको जीवन जिउनेमा उनको अगाडि बढ्ने क्षमताको विकास गर्नु पर्यो। 8 घण्टा, 12 घण्टा, 14 घण्टा, 18 घण्टासम्म पढ्ने, लेख्ने, चिन्तन गर्नेतर्फ जानु पर्यो। कुनै पनि संसारका मान्छेहरूलाई देख्दाखेरि यो उसको रक्षा गर्नु, सुरक्षा गर्नु, यस्तो खालको भावको सिर्जना गर्नु पर्यो। नजर आफ्नो बदल्नको लागि, दृष्टि चेन्ज गर्नको लागि केही नयाँ नयाँ चिन्तनहरूको विकास गर्नु पर्यो, केही ब्रह्मचर्यता पालन गर्नु पर्यो, केही मेहनत गरेका व्यक्तिहरूको उदाहरण आफ्नो जीवनमा लागू गर्नुपर्छ। अनि मात्रै बिस्तारै बिस्तारै, जस्तै सद्गुरु कबीरले भन्नुभएको छ, धीरे धीरे रे मना, धीरे सब कुछ होई। बिस्तारै बिस्तारै अगाडि बढ्यो भनेदेखि तपाईले इच्छा लागेको, हामीलाई इच्छा लागेको हरेक एक एक कुरा पुरा हुँदै जान्छ। तर आज हामी शब्दका सागरमा डुबेका छौँ। शास्त्रीहरू शास्त्रका कुरा गरिराख्नु भएको छ, दिन रात शास्त्रीय कुराहरू भइरहेको छ। वकिल महाशयज्यूहरू आफ्नो गरिराख्नु भएको छ, डाक्टर साहब आफ्नो लाइनमा लेक्चर दिइराख्नु भएको छ, समाजका व्यक्तिहरू सामाजिक लाइनमा अगाडि मेहनत गरिराख्नु भएको छ, आफ्नो लेक्चर दिइराख्नु भएको छ। समाजमा चेन्जै आइरहेको छैन, समाज जहीँको त्यहीँ छ, पीडा त्यतिकै छ, दुःख त्यतिकै छ, चिन्ता त्यतिकै छ, दिनादिन चिन्ता बढ्दै गइरहेछ। वृद्धहरू, आमा बुबाहरू पीडामा छन्, बच्चाहरू पैसा कमाउन मेसिन बनिसकेको अवस्था छ, बिना पैसाको कुनै कामै भइरहेको छैन। र कहीँ यदि हुन्छ भइरहेको छ भने त्यो डर भयले गर्दाखेरि भगवानको पूजा गर्न पाएन भनेदेखि भगवानले श्राप देला भन्ने उद्देश्यले कहीँ मन्दिरमा, कहीँ के के नाममा चाहिँ पैसा डोनेट गरिरहेको छ मान्छेले। तर आफूलाई खारिनको लागि, आफ्नो चिन्तन गर्नको लागि, आफ्नो भोजन सुधार्नको लागि एक मानव हुँ, कुनै जात मेरो छैन, मानवताको नाता हो मेरो, म मानव भएर जन्मेको छु, मनुष्य मेरो नाम हो, मनुष्यको मेरो कर्म चाहिँ मैले गर्नुपर्छ भने यति मात्र मनुष्यले चाहिँ विश्वमा सबैले प्रचार प्रसार र हरेकले यो काम राम्रो काम राम्रो काम राम्रो काम यदि गर्दै गयो, जति सक्यो त्यति राम्रो, जति सक्यो त्यति राम्रो, शब्दले मात्रै होइन व्यवहारले देखाउँदै यदि गयो भने समाज त यस्तो स्वर्ग हुन्छ, मनुष्यको जन्म यति राम्रो हुन्छ, यति राम्रो, यति राम्रो, यति राम्रो हुन्छ कि कसैले सोच्न पनि सकिँदैन। तर आज विद्वानको ढेर लागेको छ, डाक्टर्सको ढेर लागेको छ, अधिवक्ता र अभिवक्ताको ढेर लागेको छ, अदालत र सर्वोच्चसम्मको सुरक्षाकर्मीदेखि लिएर पण्डितसम्म सन्त साधुको ढेर लागेको छ। तर साधु साधुमा भेद विभेद छ, साधु साधुको कुरा मिलिरहेको छैन। कसरी मिलुन् कुरा? सद्गुरु कबीरले डाइरेक्ट भन्नुभएको छ, तुम कहते हो कागज की लेखन, मैं कहता हूँ आँखन की देखन। त्यो आँखा बनाउनको लागि ललायत भए पो खालि शब्दको मात्र त्यसको दोहोऱ्याइराख्नु भएको छ। जो आउनुहुन्छ एक जानुहुन्छ सन्त, फेरि जन्मिनुहुन्छ, फेरि कबीर साहबको शब्दलाई दोहोऱ्याउनुहुन्छ। आँखा खोल्नको लागि, दिव्यता प्रकटको लागि, मानवता कायम गर्नको लागि साहसै छैन, साहसै गरिराख्नु भएको छैन। भन्नुभएछ नि कबीर साहबले, ये जग अन्धा सबको लगा है पेट का धन्धा। सबै एउटा पेट पाल्नको निम्ति सब एउटा पेसा अपनाइराख्नु भएको छ। मान्छेमा एक्टिभिटी, मान्छे अगाडि बढ्नको लागि, व्यवहारिक बन्नको लागि, मान्छे उठ्नको लागि मान्छेको मनले मान्छेलाई उठ्ने दिएको छैन। ताई न तुईकोमा मान्छे लागिरहेको छ। ठिक छ, कोही साइन्टिस्ट हुनुहुन्छ, भौतिक वस्तुको निर्माण गरिराख्नु भएको छ, तर जो व्यक्ति मानवताको कुरा गरिराख्नु भएको छ, समाजको कुरा गरिराख्नु भएको छ, देशको कुरा गरिराख्नु भएको छ, देश विकासको कुरा गरिराख्नु भएको छ, शरीर विकासको कुरा गर्न, शरीर स्वस्थको कुरा गरिराख्नु भएको छ, उहाँहरूमा त हेल्थ is वेल्थको जुन परिभाषा दिनुभएको छ, स्वस्थ विचार मनुष्यको विवेकको उजागर हो भन्ने कुराको जुन कुरा गरिराख्नु भएको छ, उहाँहरूमा त्यस्तो खालको हावभाव, त्यस्तो खालको भावना आउनु पर्यो नि। गइरहेको छैन मनुष्यको बाट यो कुरा। फलाना जातको छोरा छु, फलानाको छोरा छु, फलानाको नाति छु, फलानाको म यो छु, फलानाको यो छु। बाफ रे, मनुष्य एक मनुष्य छु। मनुष्यको कर्म हो सेवा उपकार गर्नु, मनुष्यको उद्धार गर्नु, सत्य र असत्य छुट्याउनु। यो काम पिएचडी वालाले बुझ्नु पर्यो नि। र त्यो कुरा बुझेपछि मात्र त्यो विकास भएको, विवेकको विकास भएको हामी बुझ्छौँ। त्यसपछि मात्रै त्यो कुरा लागू भयो भने अनि मात्रै मेरो काम भइरहेको छ, अर्थात् म मनुष्यको जीवनमा जिरहेको छु, अर्थात् मनुष्यले गर्नुपर्ने धर्म कर्म मैले गरिरहेको छु भन्ने अनुभव हुन्छ। जहाँ तहाँ लडाइँ झगडा विवाद, धर्मको नाममा विवाद भइरहेको छ। एउटा कथा सुनेको थिएँ म, एउटा गिद्धको बच्चाले भनेको थियो रे। गिद्धको बच्चाले के भनेको थियो भने, बाबा मलाई चाहिँ मान्छेको मासु ल्याइदिऊ रे, मान्छेको मासु ल्याइदिनुहोस्, मलाई बहुत मिठो लाग्छ भनेर गिद्धको बच्चाले भन्यो। गिद्ध उडेर गयो, कहीँ गाई मरेको थियो, कहीँ के भैँसी मरेको थियो, के मरेको थियो, त्यहाँबाट मासु लुझेर ल्याएर आफ्नो बच्चालाई दिएछ। बच्चालाई दिएपछि त्यो बच्चाले भनेछ, बाबा यो त गाईको मासु हो, मैले त मान्छेको मासु ल्याइदिन भनेको थिएँ। अनि फेरि गिद्ध उडेर गएछ। अनि मान्छेको मासु खोज्दाखेरि भेटेन, फेरि एउटा कुनै पशुको मासु ल्याएर दिए। फेरि उसको बच्चाले भन्छ, होइन बाबा, मैले त भनेको थियो मान्छेको मासु ल्याइदिन, मलाई फेरि जनावरको मासु ल्याइदिनु भएछ। गिद्धले भन्यो, ओहो, मान्छेको मासु कसरी पाउँछ, यसको लागि केही दिमाग लगाउनु पर्यो। अनि हिन्दूले चाहिँ गाईको सम्मान गर्छ अनि मुसलमानले चाहिँ सुँगुरको सम्मान गर्छ। यसो गर्नु पर्यो, हिन्दूको चाहिँ मन्दिर हो र मुसलमानको चाहिँ त्यो मस्जिद छ। भैँसी त्यो के भन्छ गाईको मासु लगेर चाहिँ हिन्दूको मन्दिरमा एक टुक्रा खसाइदिनु पर्यो र सुँगुरको मासु लगेर त्यो मस्जिदमा एक टुक्रा खसाइदिनु पर्यो। अनि बिहानै दुवैको मौलवी र पण्डित उठ्छन् पुजारी, र उसले यसरी हेर्छन् यो मासु के को हो। उसले पक्कै बुझ्छन् यो मासु गाईको हो। अनि गाईवालाले गाईको मासु कसले फ्याल्यो होला भने मुसलमानले फ्याल्यो होला भनेर सोध्छन्। र हिन्दूको पुजारीले के भन्छ भने मेरो मन्दिरमा चाहिँ, अनि उता मुस्लिमको पुजारीले के भन्छन् भने मेरो मस्जिदमा यदि सुँगुरको मासु कोही फालेको छ भने हिन्दूले फाल्यो होला। अनि यसमा हिन्दूको पुजारीले भन्छन् मेरो मन्दिरमा कहीँ गाईको मासु कोही फाल्यो भने मुसलमानले फालेको होला भने दुवैको नेगेटिभ इनर्जीको लडाइँ हुन्छ। लडाइँ भएपछि दुवै मारकाट हुन्छ। अनि त्यसपछि म चाहिँ आफ्नो बच्चालाई त्यो मासु, तया मासु ल्याएर दिन्छु र मेरो बच्चा खुस हुन्छ भनेर षड्यन्त्र त्यो गिद्धले रच्यो रे। अनि त्यो एउटा एउटा चोक्टा गाईको मासु हिन्दूकोमा अनि सुँगुरको मासु चाहिँ मस्जिदमा राखिदियो रे। राखेपछि बिहान उठेछन् दुवैको एक ठाउँबाट मौलवी उठे, एउटाबाट हिन्दूको पुजारी उठे, हेरेछन् त्यो मासु। देखेपछि यो पक्कै यो काम एकले भन्छ यो हिन्दूको काम हो, एउटाले भन्छ मुसलमानको काम हो। अनि विवाद भएछ। विवाद भएपछि झडप भयो। झडप भएपछि दुवैतिरको मान्छेको हिंसा भएछ, मृत्यु भएछ। अनि भएपछि त्यहाँ गिद्ध गएर त्यो मासु चोक्टा उठाएर ल्याएर आफ्नो बच्चालाई खुवायो। हेर्नुहोस् त, जबकि सद्गुरु कबीर साहबले आया एक ही देश से उतरे एक ही घाट भन्नुभएको छ, एउटै छ। जन्मिँदाखेरि मनुष्यको चोला लिएर मनुष्य आउँछन्, तर यहाँ आएर एक आपसमा झगडा गर्न सुरु गर्छन् र झगडा गर्दा गर्दै यो जिन्दगीको अन्त हुन्छ। यहाँ पढे लेखेका ठुल्ठुला लेक्चरहरू होइसिन्छ। लेक्चरहरूले पनि यो कुरालाई राम्रोसँग ग्रहण गर्न सकिराख्नु भएको छैन, बुझिराख्नु भएको छैन, विवेकको विकासको लागि ललायत रहनु भएको छैन। भनेदेखि कसरी उनमा ब्राह्मण तत्त्व, ब्रह्म तत्त्व, ब्राह्मण तत्त्व, क्षेत्रीय तत्त्व, वैश्य तत्त्व, दलित तत्त्व, यी सब साराको सारा एक आपसमा झगडिरहेको छ, फाइटिङ भइरहेको छ, फाइट भइरहेको छ र पुरा जीवन यही फाइटमा बित्दो रहेछ मनुष्यको। तर पनि मनुष्य यो कुरा यस्तो हो, यसबाट हामी अगाडि उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ, सत्य कुरालाई हामीले सम्मान गर्नुपर्छ, असत्यलाई अस्वीकार गर्नुपर्छ, यो कुरा बुझेर काम गर्नुपर्छ भन्ने स्थानमा नपुगेर बीचमा चाहिँ अनावश्यक लडाइँ झगडा गरेर यो अनमोल रत्न रूपी मनुष्यको चोलालाई मनुष्य आफैले नष्ट गरिराख्नु भएको छ। र पनि मनुष्य चाहिँ चेतन अवस्थामा पुगेर सहीको लागि, सहीको कुराको लागि वकालत गर्नुहुन्न। के हुन्छ यसबाट फाइदा? कुनै चिज मान्नुहोस् कि तपाईँ गाडी जलाउनुहुन्छ, घर जलाउनुहुन्छ, कुटाकुट गर्नुहुन्छ, मान्छे मार्नुहुन्छ, यसबाट मर्ने मान्छे र मार्ने मान्छेको फाइदा के हो? विभिन्न किसिमका रोगहरू आइरहेका छन्, एकचोटि स्वाइन फ्लू आएको थियो, एकचोटि फेरि अहिले अर्कै एउटा कोरोना भाइरस भन्ने संसारभरि फैलिरहेका छन्। कोहीले भन्छन् मासु खाएर यो रोग निस्किएको हो। मान्छेले कुकुर, बाख्रा, भैँसी, गडेउला, जुका केही बाँकी राखेनन्, सबै खाइरहेका छन्। कसरी होला जबकि सद्गुरु कबीर साहबले भन्नुभएको जैसन अन्न वैसन मन, जैसन पानी वैसन बानी। जबकि उहाँ एक अक्षर पनि स्कुलमा नगएर पढ्नुभएको व्यक्तिले त्यस्तो स्पष्ट रूपमा भन्नुहुन्छ, पानी त पानी हुन्छ, रक्सी पनि पानी र यता पनि स्ट्राइल वाटर पनि पानी। तर पानी पिएर कुरा गरेको बोली आवाज र रक्सी खाएर बोलेको आवाज किन फरक हुन्छ? मानवताको पहिचान हो कि मनुष्य भएपछि जति खाना हाम्रो शुद्ध हुन्छ, पवित्र हुन्छ, त्यति हाम्रो मस्तिष्कले चाहिँ सकारात्मक सोच लिन्छ, उज्यालो हुन्छ मस्तिष्कभित्र। र सोचको साथसाथै उहाँले चाहिँ जति सोच पोजिटिभ हुँदै जान्छ त्यति दिमाग विकास हुँदै जान्छ, त्यति उनको आयु लामो हुन्छ, त्यति उहाँले उनमा चाहिँ महानता कुराहरूको किताब नपढे पनि महान शब्दहरूको विकास हुन्छ र त्यस अनुसारले जीवन उनको जीवन हुन्छ। र उनलाई पहिचान गर्नको लागि जो महान पुरुष हुन्छ उनको पहिचान गर्नको लागि पनि बडा मुस्किल हुन्छ। यदि मनुष्यले महान पुरुष यदि पाएको छ, आमाको रूपमा, बुवाको रूपमा, काकाको रूपमा, काकीको रूपमा, समाजको रूपमा पाउनु भएको छ र उनको नेगेटिभ यदि मस्तिष्कमा, ब्रेनमा नेगेटिभ कुरा भरेको छ भने आफ्नो राम्रो पुरुषलाई, राम्रो मान्छेलाई पनि हामीले गुमाइरहेका हुन्छौँ। जस्तै एउटा सुनको टुक्रा छ, तर जसले सुन चिन्नु भएको छैन उसले कुल्चेर जान्छन्, तर जसको सुनको पहिचान छ, पारख गर्नुभएको छ भनेदेखि उहाँले के गर्नुहुन्छ भनेदेखि त्यो सुन उठाएर हातमा लिनुहुन्छ र जोगाएर राख्नुहुन्छ। त्यस्तै त्यो व्यक्तित्व, जुन व्यक्तित्वले चाहिँ पीएचडी नगरे पनि समाजको व्यवहार आफ्नो पहिले उजागर गरेर आफ्नो पोजिटिभ कुरा लिएर अगाडि बढ्नुहुन्छ र ऊ स्वस्थ, आफू पहिले स्वस्थ भइहाल्नुहुन्छ। त्यसपछि उहाँलाई देख्ने व्यक्तिहरूले पनि उहाँको व्यवहार अनुसार उहाँको खानपान देखेर आफ्नो खानपान सुधार गर्नुहुन्छ र पछि गएर बिस्तारै बिस्तारै उहाँमा परिवर्तन हुन्छ। मनुष्य आफ्नो लागि पहिले जोगाड गर्नु पर्यो, आफ्नो परिचय पहिले गर्नु पर्यो मनुष्यले, त्यसपछि मात्रै अरूलाई सम्झाउने बुझाउने हो। सद्गुरु कबीर साहबले भन्नुभएको छ, मैले कबीरको दर्शनभन्दा दायाँ बायाँ लागेको छैन मित्रज्यू। मैले सद्गुरु कबीरकै दर्शनमा उहाँले भन्नुभएको छ, परपर के पाथर हुआ लिख लिख के ईट, ढाई आखर प्रेम का लागे न अन्तर छिट। पढेर बाप ओ महामहान दर्शनकार, महामहा उदाहरण दिने, एक्जाम्पल दिने, घन्टो घन्टा सुनिराख्ने शब्दहरूको विकास भएको छ, महामहा पुस्तकहरू भरिएको छ शब्दले। तर त्यो व्यक्तिभित्र म ब्राह्मण हुँ, म दलित हुँ, म मुसलमान हुँ, म हिन्दू हो भन्ने तत्त्वहरूले चाहिँ उसलाई जक्रिएर समातिरहेछ, कसेर ब्रेनलाई। त्योभन्दा मान्छे निस्किन पाइरहेको छैन। अर्थात् त्यही यो मेरो बच्चा, त्यो तिम्रो बच्चा, म म त तिमी, यस्तो कुरामा चाहिँ अहिले पनि त्यो भावनाहरू रहेको छ। आफ्नो घरको गिला, आफ्नो घरको गल्ती छोपेर राख्ने, अरूको गल्तीहरूलाई चाहिँ पर्दाफास गर्ने, ब्रोडकास्टिङ गर्ने, यस्ता प्रवृत्तिले गर्दा समाज हामी सुध्रिँदैनौँ मित्र। यसले गर्दाखेरि हामीमा जुन हुनुपर्ने जुन क्युरियोसिटी छ, हामीमा आउनुपर्ने जुन समय छ, एउटा सौभाग्यको दिन छ, त्यो दिनबाट हामी वञ्चित हुनेछौँ, त्यो वञ्चित हुनेछौँ। र यदि हाम्रै देशमा राम्रो ज्ञानी मान्छे छ भने त्यो उनको पनि कुरा कोही सुन्नेवाला रहँदैन। ज्ञानी मान्छे जसरी तसरी पनि जीवन त पार गर्नुहुन्छ, तर जिउँदोमा उहाँसँग कुरा गर्ने व्यक्ति नभए मरिसकेपछि उनको कहानी र उनको कथा र उनको गीत र भजन सुनाएर को संसारमा मुक्ति पाएका छन्? जो व्यक्ति जहाँबाट जुन महानता प्राप्त गर्नु त जिउँदो हुँदा मनुष्यले सदा उसको विभेद, उहाँको भेदभाव गर्नुभयो। उहाँको सत्य कुरालाई स्वीकार गरेर देश परिवर्तन, समाज परिवर्तन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई उन्मूलन गर्न हामी सकेनौँ उहाँको सहयोग लिएर। र उहाँ मरिसकेपछि उनका इतिहास पढेर लासको हामी सास बनाएर लास भएकोलाई श्वास दिए जस्तो गरेर हामी त्यसको चाहिँ कुरा गर्छौँ भने त्यसको के अर्थ हुन सक्छ मित्र? जे छ अगाडिमा भन्नुपर्छ र केही बुझ्ने प्रयास गर्नुपर्छ। कोही व्यक्तिले भन्दै हुनुहुन्थ्यो, आज मैले सुनेको थिएँ, साधु त त्यो हो जसको केही छैन, न उसको धन छ, न ऊ पढेको छ, न उसको जग्गा छ, न उसको श्रीमती, न छोराछोरी केही छ, उहाँ पो साधु हो। तपाईँ त साधु कसरी हुनुभयो? तपाईँ त सेवक हुनुहुन्छ, गाउँ पेसावर हुनुहुन्छ, पेसा गर्नुहुन्छ। उनलाई थाहै छैन साधु के हो भनेर। मैले भने उसलाई, जसको तेस्रो दृष्टि खुल्छ, अर्थात् थर्ड आइज खुल्छ, त्यो व्यक्ति चाहिँ साधु हुनुहुन्छ। उहाँ चाहिँ पढेको किसान भए पनि, पढेको भए पनि, नपढेको भए पनि उनको आँखा खुलेको छ, उनको भाग्य खुलेको छ। उनबाट हामीले सबै कुरा सिक्नुपर्ने हुन्छ। तर हामी साधुको आफ्नै तरिकाले बनाएका हौँ, साधुको चाहिँ रूप बनाएका छौँ हामीले। साधुको परिभाषा हामी आफ्नै तरिकाले दिइरहेछौँ। साधुले दिएको परिभाषा हामी लिन तयार छैनौँ। साधुले दिनुभएको परिभाषा हामीले लिन तयार छैनौँ। हामी आफ्नै तरिकाले परिभाषा दिन चाहन्छौँ। आँखा खुलोस् नखुलोस्, त्यो लेखेका किताबको दोहोऱ्यायो, त्यसैको व्याख्या विश्लेषण गर्यो, सेतो कपडा पेहरन लगायो र साधु कहलायो। साधु जिन्दगीमा यति ठुलो अमृत हो, त्यो साधुको नजर कुनै कठिनभन्दा कठिन बिरामीमाथि पर्यो भनेदेखि त्यतिकै बिरामी ठिक भएर जान्छ। यो ढकोसा होइन, अन्धविश्वास होइन, सत्य हो। तर त्यसको लागि आँखा चाहिँ बनाउनको लागि यो आँखा मरेकै हुनुपर्छ, किनभने एउटा आँखा खोल्नको लागि एउटा आँखाको त जानै पर्ने हुन्छ। हामी त यो आँखा चम्काउनको लागेछौँ, अर्थात् त्यो आँखाको लागि त हामी ललाहित छँदै छैनौँ, हामी व्याकुल छँदै छैनौँ। कसरी हाम्रो दिनचर्या बदलिन सक्छ? कसरी हामी सद्गुरुको महिमाको कुरा हामी गर्न सक्छौँ? आज 600 वर्ष पहिले सद्गुरु कबीर साहब जानुभयो, तर सद्गुरु कबीर साहबले जे भनेर जानुभयो त्यो सायदै कोही कोही विश्वमा होला जुन उनको पक्षमा चाहिँ अनुसन्धान गर्दै होला, इन्क्वायरी गर्दै होला, त्यो कहाँबाट कसरी के शब्द र कसरी जीवन जिउनुभयो, त्यो शब्दमा होइन उनको पाइलालाई चुम्नको लागि प्रयास गर्दै होलान् कोही। बाँकीको म भन्न सक्दिनँ यो संसारमा के हो भनेर। त्यस कारणले मित्र, मेरो अरू कुनै तपाईहरूप्रति कुनै पनि एलर्जी छैन, कुनै पनि त्यस्तो छैन। जहाँबाट जो विद्वान, कलाकार, अधिवक्ता, अभिवक्ता, डक्टर्स, पिएचडी वाला डक्टर्स या कोही डक्टर होस्, चाहे समाजसेवी, चाहे जो कोही, मेरो यति अनुरोध छ कि तपाईहरू, हामी तपाईँ त्यो विवेकी पुरुषको, त्यो मानवताको विषयमा जस भाषण गर्नुहुन्छ त्यो व्यक्ति वास्तवमा उनको नजर अनुसार उहाँले हिँडिराख्नु भएछ, काम गरिराख्नु भएको छ भने उहाँले चाहिँ पिएचडीको सर्टिफिकेट उहाँले नलिए पनि उनको विवेकको, सद्गुरु कबीर साहबको दृष्टिको विवेक जस्तै सद्गुरु कबीर साहबले एक अक्षर पढ्नु भएको थिएन, तर मुसलमान, हिन्दू, वैश्य, ब्राह्मण सबैलाई चाहिँ 2.5 अक्षरको प्रेम तिम्रो जीवनको मूल चुरो हो, यो कुरा बुझ, तिमी सबसँग प्रेम गर्ने प्रयास गर, प्रेमको पाठ पढाऊ र संसारसँग यस्तो गरेर बस। जस्तै कबीर साहबले भन्नुभएछ, कबीरा खडा बाजार में सबको मांगत खैर, न काहू से दोस्ती न काहू से बैर। यस्तो भएर बस कि संसारको बजारमा जस्तो कबीर साहबले बस्नु भएको थियो, न कसैसँग दुश्मनी न कसैसँग दोस्ती। त श्रोता मित्र, दुई चार शब्द मैले हजुर कहाँ पस्केँ, हजुरले श्रवण गरिदिनु भएको छ। यसबाट केही नयाँ कुराहरू केही लिनु छ भनेदेखि लिनुहोला, बाँकी चित्त नबुझेको कुराहरू छोडिदिनुहोला। यही दुई शब्दको साथ आजको सत्सङ्ग कार्यक्रमबाट म बियन बिदा चाहन्छु। भोलि पुनः एउटा नयाँ कुनै विषय लिएर आउला, तबसम्मको लागि बिदा पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।